नेपाल विद्युत प्राधिकरणले 25 उद्योगको लाइन काट्दा 450 मेगावाट दैनिक 5 करोड रुपैयाँ बराबरको विद्युत उद्योगहरूले महसुल नै नतिरी उपभोग गरेको पाइएको छ। जुन देशको अर्थतन्त्रको महत्त्वपूर्ण अङ्गमाथि भ्रष्टाचार गरी लुटिएका थिए, अहिले कुलमान घिसिङले 25 भन्दा बढी उद्योगको लाइन काटिएपछि मात्र 450 मेगावाट झण्डै 5 करोड बराबर रकमको विद्युत अहिले सम्पूर्ण देशलाई बाँडेर बचेको छ। जुन अहिलेको अवस्थामा निजी जलविद्युत आयोजनाले उत्पादन गरेको 450 मेगावाट बिजुली विद्युत प्राधिकरणले नकिनिदिँदा दैनिक 5 करोड रुपैयाँ घाटा भएको पाइएको छ। यो विद्युत 25 भन्दा बढी उद्योग तथा कम्पनीले फ्रीमा उपभोग गर्दै आइरहेका थिए। अहिले डेडिकेटेड र ट्रक लाइन काटिदिएपछि ठूला उद्योगका मालिकहरू उद्योग बन्द गरेर हजारौंको रोटीरोजी छिनेर सडकमा कुलमान विरुद्ध उत्रिएका छन्। धेरै जनताले कुलमानको सराहनीय निर्णयप्रति नमन गरेका छन् भने कतिपयले कुलमानको विरुद्ध देशको अर्थतन्त्र धराशायी हुने भन्दै टीका टिप्पणी समेत गरेको पाइएको छ। तर कुलमान घिसिङले उद्योगीलाई भने अन्याय भएको जस्तो लाग्छ भने अदालत जाने बाटो खुल्ला छ।